Welcome back everyone है, सबैजनालाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म छु काठमाडौँको गोङ्गोबु बस पार्कमा। अब अहिले चाहिँ हामी जान लागेको छौँ कहाँबाट कहाँ भन्दाखेरि काठमाडौँ नयाँ बस पार्कबाट चाहिँ है, अब म हाम्रो यो टुरिस्ट बस है, प्रतिज्ञा डिस्कभरी भन्ने बसमा चाहिँ बुक गरेर अब लाग्दैछु। भैरवा बुटवल हुँदै कामाख्या मन्दिरको जस दर्शन गराउने तपाईँहरूलाई पनि सोच गरेर म यहाँबाट एउटा नयाँ यात्रा लिएर अगाडि बढिरहेको छु है। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हुन्छ नि, बस पार्क एरियामा छु, यति धेरै बस छ है। अघि एकचोटि दुईचोटि चाहिँ म हराइ पनि गएँ यहाँनिर। अब यहाँबाट उता हामी जाँदाखेरि चाहिँ यो बसमा जतिजना हुन्छ यो बसमा है, प्रतिज्ञा डिस्कभरी एकदम कम्फोर्टेबल सिट अनि एकदम फ्रेन्डली हाम्रो है स्टाफहरू पनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ। अब यो गाडीमा गएर चाहिँ म तपाईँहरूलाई बाटोको एकदम दृश्यहरूदेखि लिएर हरेक कुराहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु है। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल गाइस, अहिले चाहिँ म ट्याक्कै यो होइन बस पार्कभित्र रहेको गुडपार्क दोकानहरूमा हल्का भिजिट गर्दैछु। किनभने त त्यस्तो केही पनि होइन, र पनि अब हामीसँग एकछिन टाइम भएको हुनाले चाहिँ म यसो भिजिट गर्दै मात्रै छु है। यसो हेर्नु होला तपाईँहरू पनि के के देख्नुहुन्छ। अब बस पार्क हो, यहाँ पनि हिजो अस्ति भने जस्तै 14 अञ्चल 75 जिल्लाकै मान्छेहरू भेटिन्छ है। म यो एरियामा पनि भ्लग बनाउँदै हिँडिरहेको छु। अब तपाईँहरूलाई यहाँ कहाँको टिकट चाहिन्छ है, कति टिकटहरू तपाईँहरूले अनलाइन पनि बुक गर्नु सक्नुहुन्छ। बसहरू एकदम धेरै धेरै छ है। त्यही हो, अब एकछिन हामीसँग टाइम भएको हुनाले चाहिँ म यतापट्टि परतिर पनि तपाईँहरूलाई भिजिट गराउँ भनेर लिएर गइरहेको छु है। भिडियो लामो हुनसक्छ, पार्ट 1 पार्ट 2 पनि आउन सक्छ है। टिल then तपाईँहरूले एकछिन यसो हेरिदिनु होला। हामी यहाँबाट अब अगाडि जाँदैछौँ, अलिकति एकैछिन है त ल। हेर्नु होला है, यहाँ चाहिँ अब हामी सबैजना जतिजना छ यही एरियामा हो। हामी घर जानेदेखि लिएर है आफ्नो गन्तव्यमा आउनेहरू हरेक मान्छेहरू यहीँ हुनुहुन्छ है। अब कतिजना चाहिँ बोल्नु पनि आउँदै हुनुहुन्छ, तर म हिँडेको हिँडेको भएर बोल्न पाउनु भएको छैन है। केही छैन, म एकैछिन अलिकति अगाडि गएर चोक पनि तपाईँहरूलाई घुमाएको छु। भिडियोमा है मैले सुधार गर्नुपर्ने अनि मैले मेरो कमी कमजोरीहरू चाहिँ तपाईँहरूले प्लिज अवश्य पनि कमेन्ट गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरू सबैजना मिलन्स जर्नी युट्युब च्यानलमा हुनुहुन्छ है। This is my vlog next day, last day in the Kathmandu. अब यात्रा हो सुरु गरिसकेपछि अब अन्त्य कहाँ हुन्छ भन्ने कुराको टुङ्गो चाहिँ हुँदैन, र पनि अब गरिरहेको छु है। हामीले पनि केही गर्न सक्छौँ भन्ने हिसाबले अगाडि बढिरहेको हो। ल जाउँ है अब यहाँबाट। ल यहाँनिर अब यसो चिट काटिदिइहाल्नु भएछ है। गाडी जाँदैछ सबै, अब ठिक्क टाइम भयो निस्किने टाइम भयो। अब यहाँबाट कान्तिपुर मल है, यहाँ चाहिँ अब गाडी रोक्न पाइँदैन रहेछ। म यतापट्टि आएँ र म यही बाटोबाट अलिकति निस्किहालेँ है त। ल भ्लगमा आउनुभयो है तपाईँहरू पनि। हेलो।
नारायण पेट्रोल पम्प।
ल अब यहाँबाट म यता जान्छु है।
तेरो नम्बर हाल्दैन त दादा।
यो चाहिँ हाम्रो ठ्याक्क लास्ट अब चेक बसबाट अब हुन्छ नि काठमाडौँ यो बस पार्कबाट चाहिँ चेकआउट हुने ठ्याक्क ठाउँ लोत्से मल is here है, निलो पहिरन अरे। यहाँ माथिबाट ल म एकचोटि बुढीलाई पनि थाहा छैन क्या म कता जानु लागेको भनेर होइन, अब म कन्फर्म गरेर भनिदिन्छु है। ल अब हामी ट्याक्क आइपुग्यौँ है। यो चाहिँ मेन गोङ्गोबु चोक भनौँ न यहाँनिर है। पर चाहिँ पहेँलो पुल है, लोत्से मल is here. Hello, ए सुन न, अब काठमाडौँबाट छोड्नु आँटेको कि अब गाडी एकछिनमा हुन्छ, गाडीको टिकट बुक गरेँ होइन, फिक्स भयो।
तिमी पनि भ्लगमा आइरहेछौ, म बोल्दैछु ल तिमीसँगै। 7 बजे। अब ठिकै छ, जस राम्रो राम्रो हुनुहुन्छ गाडीमा स्टाफहरू पनि। त्यो अब टुरिस्ट बस रहेछ, कतै त्यस्तो उयो नगर्ने, राम्रो छ। ल ल ल, त्यही भनेर फोन गरेको। अब पुगेर अनि म फोन गर्छु, बिचबाट फोन गर्छु है। ल ल ल, हुन्छ ल है। अब बुढीसँग पनि बोलिसकेँ, अब घरमा पनि अहिले एकछिनमा फोन गर्छु। अब मलाई जानुपर्ने काम चाहिँ कहाँ हो भने खासमा अब एकचोटि एटिएम च्यास्सा निस्किनु पर्ने छ है। अब इभन अनलाइन त छ र पनि अलिकति त बोक्नु पऱ्यो गोजीमा होइन। अनि फेरि म बिर्सिँदो रहेछु क्या, प्रायः डाटा युज नगर्ने मान्छे है। डाटा खोलेर राखिदियो छैन हो, यहीँ अफ गर्नै बिर्सिहाल्दो रहेछु। अब गङ्गबु बस पार्कबाट पनि म यसरी भिडियो बनाउन सफल भएँ है, राम्रो छ। अब हरेक होटल, हरेक घर सबै चिज भाँडामा छ यहाँ माथि है। डोजर अपरेटर तालिम त्यहाँबाट हुने रहेछ, त्यो सेन्टर त्यहाँ रहेछ। सबैजना आफ्नो गन्तव्य जानलाई कोही काममा गर्दै हुन्छ, कोही के गर्दै हुनुहुन्छ है। म पनि एउटा काम भनेर कामै सोचेर यसलाई अगाडि बढ्दै हिँडिरहेको छु। अब त्यही हो गाइस है, अब कहिलेकाहीँ भ्लगमा अलिकति ढिलो छिटो हुनसक्छ, गल्ती कमी कमजोरी हुनसक्छ, तर आउन चाहिँ अवश्य आउँछ। अनि अझै अर्को कुरा एउटा थप्न मन लाग्यो क्या, राहुल भाइ है, मैले भाइहरूलाई नै अलिकति हौसला मिल्छ अनि भाइहरूकै सपोर्टले म अगाडि बढ्नु खोजिरहेको हो होइन। अब एनिवेज मेरो भाइ माया छ धेरै धेरै है, तर अबदेखि त्यस्तो नहोस्। अब यहाँ छु म है। अब एकछिन यहाँको भ्लगहरू अहिले म तपाईँहरूलाई ठ्याक्क जोड्छु। अब गाडी हिँडेपछि पछाडिको चाहिँ म तपाईँहरूलाई भिडियो देखाउँछु है त। अहिलेको लागि चाहिँ म वासरुम पनि खोजेर वासरुम गर्नु जान्छु अनि एटिएम खोज्छु। अहिले भरे त्यस पछाडि गाडीबाट गए पछाडिको आधी भिडियो तपाईँहरूलाई त्यहीँ देखाउँछु है। ल यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अब यहाँबाट उता चाहिँ बाटोको भ्लग्सहरू पनि हेर्नु होला है, अनि पुगे पछाडिको भ्लग्सहरू पनि हेर्नु होला। प्रतिज्ञा डिस्कभरी है। अब हामी निस्किन लाग्यो यहाँबाट चाहिँ। म चाहिँ अब गाडी चढ्दै ल, चढेँ है। हस्, अब म चाहिँ चढेँ गाडीमा। Here we go. हाम्रो गाडी एकदम खाली छ अहिलेलाई चाहिँ। अब बाटोमा मान्छे हेर्दै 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 जाने भन्नुभएको छ।
गराइदिनु होला। शुभ यात्रा दाइ।
Thank you so much भाइ। ल है गाइस, हामी यहाँबाट चाहिँ अब काठमाडौँ छोडिसकेँ। अँध्यारो छ है, अब बाहिर पनि केही देखाउन सक्दिनँ। मेरो सिटमा उहाँ हुनुहुन्छ ब्रदर है, बुटवलबाटै हुनुहुँदो रहेछ। हामी छौँ, गफ गर्दै जाँदैछौँ। यता पछाडि हुनुहुन्छ, कोही सुत्नु भएको छ, कोही यसरी जाँदै हुनुहुन्छ। अब यहाँबाट चाहिँ म एकैचोटि खाजा खाने ठाउँको देखाउँछु, अनि अहिले भरे अरू अरू अपडेट दिँदै जान्छु है त। न्यू भेरी स्टाफ होटल है। बल्ल हामी थार्के आइपुग्यौँ। अब थार्केमा हामी खाना खान्छौँ है। खाना खाएर अनि अब बाहिरको भिडियो चाहिँ मैले देखाउनु पाइनँ है, म अलिक पर पछाडि छु। हाम्रो गाडी चाहिँ यही हो, मसँग बस्नुहुने ब्रदर चाहिँ उहाँ हो। मिठो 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 गफ भयो नि, दामी गफ हो। उहाँ पनि हाम्रै गाडीको हो है। यो चाहिँ हाम्रो गाडीहरू हो। अलराइट गाइस, अब अहिले चाहिँ यहीँ छु होइन। अब गाडीहरू यस्तो छ हाम्रो भैरवाको, यो पनि हाम्रो भैरवा नै जाने हो, टुरिस्ट नासा गाडी। दामी दामी गाडीहरू छ है। हाम्रो चाहिँ गाडी यो है खासमा। ल अब यो गाडीबाट अब हामी भित्र गएर खाना खान्छौँ, अनि त्यहाँदेखि खाना खाएर फेरि ब्याक टु बुटवलको है त। अब एकैचोटि थार्केमा हामी खाना खानु ट्याक्क रोकिरहेको छौँ। अब खाना खानलाई यहाँ आउँदै हुनुहुन्छ है, म चाहिँ ट्याक्क रोकिरहेको छु। अब खाना खाने अनि त्यहाँदेखि सर जाने होइन। मलाई चाहिँ हाम्रो पर राजीव ब्रदर हुनुहुन्छ, हाम्रो गाडीको स्टाफ हुनुहुन्छ है। बस्दै गर्नु म ल्याइदिन्छु भनेर ल्याइदिनु जानुभएको छ। पेमेन्ट फर्स्ट है। म चाहिँ यहाँ बसिरहेको छु है।
मिल्ने भयो दाइसित रमाइलो गरेर है।
है यहाँ भाइहरू पनि ट्याक्क भेटेँ है खाना खाइसके पछाडि। हाम्रो भाइहरू कहाँबाट अरे?
हामी चाहिँ पाल्पातिरबाट हो है।
पाल्पाबाट है त भाइ, India Madhya Pradesh,
India, Madhya Pradesh, MP, MP Satna.
ए दाइले तगडा Blog बनाउनुहुन्छ, सब्सक्राइब गर्नु सबैहरूले मिलेर है।
MP. Thank you so much मेरो भाइ है,
दाइलाई जुट दिन पर्यो है एकैचोटि।
Subscribe and like.
धेरै धेरै thank you so much guys है।
इन्डियन र नेपालीले मिलेर सबैले यसलाई सब्सक्राइब गर्नु पर्यो है।
Thank you so much guys है। यस्तो मिठो मिठो मान्छेहरू भेट भयो है।
दाइले चाहिँ राम्रै ब्लग बनाउनुहुन्छ। ल दाइलाई।
खाना खाने ठाउँमा। Thank you so much guys, let's have a fun.
Support guys.
Thank you. ल है, पाल्पाको भाइ एकदम भेट भइरहेछ है, रमाइलो भाइ, खुसी लाग्यो।
ठिकै छ है। दाइ चाहिँ राम्रो टुर गर्नु भएको छ, एकचोटि भिडियो चाहिँ हेर्ने है, सबैले हेर्ने, सब्सक्राइब गर्ने, दाइलाई सपोर्ट गर्ने है।
Thank you so much brother.
दाइले चाहिँ लाभै जानुहुन्छ अहिले।
ए यो हाम्रो गाडी है, अब हामी जाँदैछौँ, खाना खाइसक्यौँ। अब चाहिँ एकैचोटि म बुटवल पुगेको भ्लग देखाउँछु है। ब्याट्री पनि अलिक कम कम छ, अब अँध्यारो अँध्यारो छ है, देखाउँदाखेरि अलिकति यस्तो छ। यो विकको एकचोटि म उज्यालोमा देखाउँछु है त। ए हाम्रो ब्रदरहरू यहाँ हुन्छ, एकदम मजा मजाको है। अर्को ब्रदर त झन् भित्र छिरिसक्नु भएको छ। हामी यहाँ छौँ, हाम्रो प्रतिज्ञा डिलक्स, हाम्रो दाइ उहाँ पर हुनुहुन्छ है। तपाईँहरू मजाले हेर्नु उहाँलाई है। मैले चाहिँ परबाट आउँदा एकजना सिङ्गर जस्तो देखेँ है, हेमन्त राणा हुनुहुन्छ नि, लैजा रे भन्ने गीत गाउने, ठ्याक्कै मैले चाहिँ उहाँ जस्तो देखेँ। हेर्नु होला है एकचोटि, तपाईँलाई कस्तो लाग्छ है। दामी। पछाडि यो हाम्रो हरियाणाबाट आएको भाइहरू रहेछ है। अनि यहाँ दाइ, हामी अनि हाम्रो राजीव ब्रदर, मिठो मान्छे। अब यहाँबाट हामी लाग्यौँ, अब बुटवलबाट एकैचोटि देखाउँछु ल। अहिले चाहिँ हामी दौड्नेतिर आइपुगेछौँ है। फ्ल्यासले केही देखिरहेको छैन। अहिले चाहिँ हामी दौड्नेको रोडमा आएको छौँ होइन। म यता झ्यालपट्टि छु क्या। अब एउटा गाडीले अहिलेसम्म हामीलाई जितेको चाहिँ छैन है, सबै गाडी ओभरटेक हुँदैछ। गाडी पनि स्मुथ कुदाइरहनु भएको छ है। पछाडि अङ्कल त्यहाँ कुर्दै हुनुहुन्छ, म हेर्दै जाँदैछु है। अब अगाडिबाट चाहिँ खिच्नु पाइनँ, अब यता डिस्टर्ब भयो भने सिग्नललाई, त्यही भएर होइन। ए अहिले चाहिँ ठ्याक्कै 3:30-4 बज्यो, बर्दघाट चिया चोकमा आइपुग्यौँ हामी है। हाम्रो गाडी चाहिँ यहाँनिर छ। अब हाम्रो गाडी छिटो कुदेको हो कि अरू गाडी ढिलो कुदेको थाहा भएन होइन। जस स्मुथ आयो, कुनै गाडीले पनि भेटेको थिएन हामीलाई, मजा आयो। जस अगाडि बसेर हेर्नु चाहिँ पाएन, त्यति धेरै खिच्न चाहिँ पाएन। दामी भयो राइड, एकदम बबाल। टुरिस्ट प्रतिज्ञा डिस्कभरी दामी। दाइ धन्यवाद। हामी चाहिँ बर्तुबाङमा है, हाम्रो ड्राइभर दाई, हाम्रो राजीव ब्रदर, यता अर्को ब्रदर हुनुहुन्छ, यता अर्को ब्रदर हुनुहुन्छ। हामी चाहिँ कफी खाँदैछौँ। ल स्योर है, अर्ली इन the morning बर्तुबाङमा पानी पनि पर्नु थाल्यो है। अब कफी खाँदैछु। अब यहाँबाट चाहिँ हामी झन्डै 2 घन्टामा पुग्छौँ होला। अनि त्यहाँबाट बुटवल पुगेर एकैचोटि भ्लग देखाउँछु है त म। ल रमेश दाई, चियर्स ल। अब ठ्याक्क बुटवल आइपुग्न आइपुग्न लाग्यो, यस्तो पानी परिरहेछ है। अब बिजोग हुने भयो मेरो अब एकछिनलाई है। है अब हामी चाहिँ आइपुग्यौँ भैरवातिर। बुटवल झर्ने प्लान थियो, अब उहाँको पनि झर्ने बेला हुन आँट्यो है। ल ब्रदर है, एकदम मजा लाग्यो है, खुसी लाग्यो। ल thank you so much है, राम्ररी जानु होला। हस्। अब आइपुग्न लाग्यो। मेरो भाइहरू कहाँ झर्ने अरे? भैरवा नै। म पनि भैरवै पुग्ने भएँ। एउटा उता गुटुमुटु परिरहेछ, यता दुईजना भाइहरू छ। अब यहाँबाट चाहिँ हामी झट्ट जाने, ओर्लिने, अनि त्यहाँदेखि के के हुन्छ सबै त्यहाँदेखि भैरवा ब्लग्सहरू हेर्नुलाई नछुटाउनु होला। ल अब यो भाइहरूको पनि ओर्लिने ठाउँ आयो है। ल बाई बाई गाइज, राम्ररी जाऊ है। एकदम दामी भयो, लुम्बिनीमा आइयो है। धेरै धेरै धन्यवाद राजीव ब्रदर है, दाजुलाई पनि धेरै धेरै धन्यवाद, आरामले ल्याइदिनु भयो। फेरि पनि चढ्दा यही गाडीमा चढ्छु, अहिलेलाई चाहिँ है। फाइनली हामी प्रतिज्ञा डिस्कभरीबाट चाहिँ अब भैरवामा ट्याक्क ओर्लिसक्यौँ है। म आएको चाहिँ बुटवलबाट उता अर्को ठाउँ जानको लागि थियो, तर आइपुगेँ अहिले हुन्छ नि फेरि बिचमै भैरवातिर आज, किनभने बुद्ध जयन्तीको पनि अवसर पारेर म फेरि भैरवा नै आइपुगेँ है। I'm here, अहिलेलाई चाहिँ म यहाँनिर छु भैरवाको। अब यतापट्टि हामी लुम्बिनी पर पनि जान्छौँ है अहिले भरैतिर। अब त्यहाँको फुल भ्लगहरू देखाउँछु। पानी परिरहेछ है, त्यही भएर मैले अहिले चाहिँ अब होटलहरू पनि त्यति धेरै खुलेको छैन। कुनै एउटा होटलमा गएर फ्रेस भएर म आज हुन्छ नि होल नाइट नसुतिकन नै हुन्छ नि नारायणघाटदेखि यतापट्टि अब यसो हेर्दै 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 आएँ, नसुतिकन नै अहिले आइपुगेको छु। टिल now not एकै थोपा पनि सुतेको छुइनँ। अनि अब एकछिन फ्रेस भएर अहिले एकछिनमा चाहिँ म तपाईँहरूलाई बुद्ध जन्मभूमि ठ्याक्क त्यो ठाउँमा लगेर फुल भ्लग्स देखाउँछु। अहिलेको लागि चाहिँ है भैरवाको यो ठाउँबाट चाहिँ ठ्याक्क अघिको भ्लग काठमाडौँ टु बुटवल भ्लग चाहिँ भैरवामा इन्ड गर्दैछु। अब यहाँबाट अरू के हुन्छ म अहिले भरे तपाईँहरूलाई सबै अपडेट दिन्छु है त। Thanks for watching guys. Jay Nepal, keep supporting. Jay Chandra Surya.